नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर आलोक बोहरा। उहाँ युनिभर्सिटी अफ न्यू मेक्सिकोको उहाँ एउटा प्राध्यापक पनि हुनुहुन्छ। उहाँ एउटा अर्थशास्त्री भएको हुनाले पनि उहाँसँग आज म तीन पार्टमा कुराकानी गर्नेछु। एउटा, नेपालमा सङ्घीयता चर्को बहसको रूपमा चर्चामा छ, बहसको रूपमा जारी छ। सङ्घीयताका बारेमा उहाँले केही आइडियाहरू फ्लो पनि लामो कालमा गर्नुभएको थियो, धेरै पहिले 10-15 वर्ष अगाडि। त्यसबेला असान्दर्भिक जस्तो ठानिन्थ्यो। यो सङ्घीयताका बारेमा कुरा गर्नेछु। त्यस्तै नम्बर 2, नेपालको विकासमा चीन र भारतसँग हामीले सहयात्रा गर्न सक्यौँ भने नेपालले विकासलाई गति दिन सक्छ र त्यसलाई हामीले संयोजन गर्न सकेका छैनौँ। त्यसका बारेमा पनि उहाँसँग केही आइडियाहरू छन्, त्यो म उहाँबाट फ्लो गर्ने प्रयत्न गर्नेछु। त्यस्तै नेपाल स्टडी सेन्टर अर्थात् नेपाल रिसर्च सेन्टर भन्ने एउटा न्यू मेक्सिकोमा उहाँहरूले युनिभर्सिटीमा त्यो खोल्नु भएको रहेछ। त्यसबाट नेपाली विद्यार्थीहरूले के लाभ लिन सक्छन्, यो म तीन पार्टमा कुराकानी गर्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्नु। स्वागत छ डाक्टर साहब।
धन्यवाद है यो अपर्च्युनिटीको लागि।
यो अहिले नेपालमा तपाईँलाई थाहा होला, तपाईँ लामो कालपछि नेपाल आउनु भएको छ कि संविधान निर्माणको क्रममा नेपालीहरू घनघोर लागेका छन् होइन, बिहानदेखि बेलुकासम्म यही बहस हुन्छ, तर निकास त केही निस्किया छैन। सङ्घीयतामा गएर प्रब्लम अड्केको छ। तपाईँ बताइदिनुहोस्, नेपाल जस्तो सानो जुन देश छ नि, यस्तो देशमा यो सङ्घीयताको औचित्य छैन। संसारमा यत्रा ठुला ठुला देशहरू छन् जहाँ सङ्घीयताको त्यो प्र्याक्टिस गरिरहेका छैनन्। भारतमा सङ्घीयता त छ, तर यति जनघनत्व धेरै छ, त्यसका कारण त्यहाँ भाइबल छ, यहाँ भाइबल छैन भन्ने एउटा दृष्टिकोण छ। अर्को चाहिँ होइन, जातीय पहिचान सहितको सङ्घीयता अर्थात् त्यो आइडेन्टिटी, मानिसको त्यो अस्तित्वलाई बचाउने गरेर त्यसरी सङ्घीयता चाहिन्छ भनेर भन्छन्। तपाईँ बताइदिनुहोस् त, यो सङ्घीयताका बारेमा तपाईँको बुझाइ के छ?
अब यो के हो भने कि अलिकति हामी चाहिँ पछाडि हटेर हेरौँ, संहिता किन चाहिन्छ भन्ने कुरा होइन। अहिले चाहिँ मेरो विचारमा चाहिँ मैले 15 वर्ष अगाडि चाहिँ यहाँको जब माओवादीहरूले चाहिँ 40 बुँदे ऊहरू ल्याउनु भयो, पोइन्ट लिएर आउनु भएपछि त्यसको मैले स्टडी गरेर एउटा आर्टिकल पनि लेखेँ। अनि त्यसमा भएका धेरै कुराहरू पनि त्यो बेलाको चाहिँ जुन सङ्घर्षमा चाहिँ डेभोल्युसनको थियो कि कुरा चाहिँ कसरी चाहिँ सेन्टरमा भएका भनौँ न अलिक सेन्ट्रलाइज भएको केन्द्रीकरणलाई विकेन्द्रीकरण गर्ने। अब त्यसमा दुईवटा कुरा छ। एउटा चाहिँ त तपाईँको हाम्रो एथनिक पोलराइजेसन भन्छ नि, एउटा त्यो भयो। अर्को चाहिँ पोलिटिकल पोलराइजेसन छ, त्यसलाई तपाईँले नेपालीमा व्याख्या गर्दै पनि हुन्छ। अनि दुईवटा कुरालाई चाहिँ जुन एउटा किसिमले चाहिँ
जातीय ध्रुवीकरण र राजनीतिक ध्रुवीकरण होइन,
त्यो दुईवटा होइन। अब त्यसलाई चाहिँ अलिकति राजनीतिक तरिकाले पनि यो केन्द्रीकरण भएको चाहिँ यो पावरलाई अलिकति विकेन्द्रीकरण गरौँ र जातीयतामा हुने चाहिँ जुन लेजिटिमेट चाहिँ ग्रिभान्सेसहरू छन् त्यसलाई पनि समेटेर एउटा किसिमको वे आउट निकाल्नुपर्छ कि भन्ने कुरा हो क्या। त्यो संहिता भने पछि आउँछ। एउटा चाहिँ त अब त्यसलाई चाहिँ के भनौँ भने एउटा पोलिटिकल माइनोरिटी भनौँ, एउटा एथनिक माइनोरिटीको भोइसलाई कसरी ल्याउने भन्ने कुरा। त्यसैमा मैले मनन गर्दाखेरि एउटा चाहिँ आर्टिकल लेखाएको थिएँ, च्याप्टर भोइसेस एन्ड भिजन भन्नेमा 12-15 वर्ष अगाडि एउटा चाहिँ नेपालमा दुईवटा कुरा गरौँ। एउटा चाहिँ त फेडरलिजम भन्नेमा जाउँ, त्यसले चाहिँ फेडरलिजममा चाहिँ केन्द्रको चाहिँ शासन प्रणालीलाई चाहिँ क्षेत्रीयकरण गरौँ, त्यसमा अब त्यहीँको चाहिँ इलेक्सन गरेर त्यो एउटा चाहिँ त यो डिसिजन मेकिङ कुरा हो क्या यो भने, त्यसलाई यहाँबाट जिल्ला जिल्ला अथवा चाहिँ क्षेत्र क्षेत्रमा लाने
त्यो डेभलपमेन्ट एरिया जो विकास क्षेत्रको हामी कन्सेप्ट थियो नि पञ्चायतकालमा नि थियो अघि, त्यो विकास क्षेत्रमा कन्भर्ट गरेर त्यसलाई चाहिँ पावर डिसेन्ट्रलाइज गर्दा हुँदैन, यो समस्या सुल्झँदैन।
होइन। अब हुन्छ र हुँदैन भन्नुभन्दा पनि पहिला चाहिँ यो त्यो बेलामा 15 वर्ष अगाडिमा त हाम्रो स्ट्रक्चर त त्यही त थियो नि, द्वन्द्व भइरहेको थियो। अब त्यतिखेर चाहिँ यो गऱ्यो भने चाहिँ अलिकति हामीले चाहिँ यो पावरलाई चाहिँ यो विकेन्द्रीकरण पनि हुन्छ, पोलिटिकल पावर धेरै सेन्ट्रलाइज पनि विकेन्द्रीकरण हुन्छ। त्यति मात्र होइन, प्रोपोर्सनल समानुपातिक यदिमा गयौँ भने चाहिँ माइनोरिटी, पोलिटिकल माइनोरिटीको भोइस चाहिँ अब एउटा दुईवटा पार्टीले डोमिनेट गर्नुभन्दा पनि अरू पोलिटिकल माइनोरिटीलाई पनि भोइस सेयरिङ हुन्छ भन्ने दुईवटा पोइन्टलाई लिएर मैले आर्टिकल लेखेँ 12-15 वर्ष अगाडि होइन।
संहिता भनेको यसले के गर्ने भन्ने कुरा आयो नि त होइन। तर त्यसको चाहिँ अर्को के पनि स्वरूप हुन्छ भने कि अब प्रोपोर्सनल सिस्टम भनेर ल्यायो, ल्याउँदाखेरि त्यसको चाहिँ जथाभावी चाहिँ मिसयुज पनि भएको छ। यति मात्र होइन कि त्यो प्रोपोर्सनल सिस्टम भन्ने अब मैले परिकल्पना गरेर लेखेको र यहाँ अहिले भएकोमा चाहिँ आकाश जमिनको फरक छ। अब
यो के कारण जो भाइबल जो प्र्याक्टिकल हुनुपर्ने नि, तर त्यस्तो हुँदैन।
प्र्याक्टिकल
यहाँ चाहिँ आफ्नो खुसीको त्यो जान्छ अनि त्यो डिरेल भएर जान्छ। यो के को उपज हो यो?
के हो भने कि अब आइडिया सुन्यो अनि आइडिया सुनेपछि अनि त्यसलाई चाहिँ अब लागू गर्दाखेरि त्यसका चाहिँ नट्स एन्ड बोल्ट्सलाई चाहिँ ध्यान नदिने। तपाईँलाई म प्रोपोर्सनल सिस्टमको एउटा चाहिँ इक्जाम्पल दिन्छु क्या।
प्लिज,
अनि त्यसमा के हुन्छ भने अब त्यसमा दुई तिनवटा थरीका हुन्छन्। त्यसमा एउटा त पार्टीले चाहिँ भनौँ न एउटा लिस्ट बनाएर त्यसमा चाहिँ को को क्यान्डिडेट भनेर एकचोटि लिस्ट निकालेपछि जनताले त्यो लिस्टको माथिबाट राम्रा मान्छे छ कि छैनन् भन्ने हिसाबले भोट दिने चाहिँ गर्नुपर्छ। अब त्यसमा चाहिँ अहिले देखाउने एउटा लिस्ट अनि पछि चाहिँ चुनाव भइसकेपछि त्यो बाँड्ने अर्को लिस्ट,
नेताले आफ्नो खुसीले दिनेपछि
त्यो गर्न पाइँदैन क्या। एकचोटि चाहिँ पोलिटिकल पार्टीले एउटा चाहिँ लिस्ट तयार गरेपछि माथिदेखि तल चाहिँ बाट
सूची त्यो क्रमाङ्कको आधारमा 1 2 3 4 गर्दै जसरी गएको छ त्यही अनुरूप जानुपर्ने।
जानै पर्ने, जानु पर्यो। त्यो भयो भने जनताले त्यो लिस्ट हेरेपछि कति राम्रा मान्छे छ छैनन् भन्ने देख्छन् र पोलिटिकल पार्टीहरूले पनि जथाभावी मान्छे चाहिँ बाँड्न पाउँदैन भन्ने कुरा आयो होइन। अब यहाँ त अक्सन पनि भएको छ भनेर सुने मैले, त्यो दुःख लाग्यो। यो प्रोपोर्सनल सिस्टम चाहिँ जुन धेरै धेरै देशमा लागू भएको छ, कहीँ चाहिँ 100% पनि होला, जस्तो इजरायलमा 100% छ। अब त्यसको विकृतिहरू पनि छ, त्यो तपाईँ चाहनुहुन्छ म त्यो पनि भन्छु। इजरायलले चाहिँ धेरै प्रब्लम पनि पाएको छ। अनि तर कहीँ मेक्सिकोहरू अरू अरू ठाउँमा अब जर्मनीमा चाहिँ मिक्सबाट पनि गएका छन्, कोही मिक्समा जान्छन्, कोही चाहिँ 100%मा जान्छन् र त्यसबाट चाहिँ जुन किसिमको चाहिँ उनीहरूले एक्सपिरियन्स लर्न गर्छन् अनि रिफाइन गर्दै पनि जान्छन् के। अब हाम्रो संविधान बनाउने क्रममा पनि सबै कुरो एकैचोटि पर्फेक्ट हुनुपर्छ भन्ने पनि छैन के। त्यसमा चाहिँ धेरै कुराहरू पछि चाहिँ हामी रिफाइन गर्दै हो। अब यही समानुपात
त कन्स्टिट्युसन अलिक फ्लेक्सिबल बनाऊँ होइन, अनि त्यसपछि समय सापेक्ष सुधार गर्दै जाउँ, तर सङ्घीयतामा जाँदा चाहिँ यी पक्षलाई ख्याल गरौँ भन्ने यहाँको ओपिनियन होइन।
मैले के भने अलिकति धेरै मोटामोटी कुरामा राखौँ र अरू रिफाइनमेन्ट पछि पनि हुनसक्छ। अब इजरायलीहरूले बन्दैन नि होइन, यो त के भने अर्ग्यानिकली इभल्भिङ प्रोसेस हो कि कन्स्टिट्युसन भन्ने कुरो।
रिजिड कन्स्टिट्युसन त बन्दैन नि होइन आखिर।
इन्डियामा हेर्नुहोस् न, तपाईँको अहिलेसम्म तपाईँ 98वटा अमेन्डमेन्ट भइसकेको छ। उनीहरूले के त एउटा कन्स्टिट्युसन बनाएर सम्म one of the best constitution भनेर चाहिँ बस्या भए यो हुँदैन थियो नि। त्यसरी अमेरिकामा पनि तपाईँको 33वटा कन्स्टिट्युसनल अमेन्डमेन्ट भएको छ, जसमा चाहिँ 27 चाहिँ ऱ्याटिफाइड भएको छ होइन। अब 200 वर्ष अगाडि तपाईँलाई छक्क लाग्ला, अहिले चाहिँ अमेरिकामा 100,000 जति अमेन्डमेन्ट ल्याएको छ होला। 1789देखि अहिलेसम्म 100,000, हरेक साल 200वटा आउँछ। अब कति चाहिँ भायबल हुन्छ, कति चाहिँ काम नलाग्ने हुन्छ। तर मैले भनेको कन्स्टिट्युसन यस्तो हुनु पऱ्यो। अब यति फ्लेक्सिबल भएर 24 घन्टा त्यसले चाहिँ अन्यलको वातावरण पनि ल्याउन नआउने, तर यत्तिको रिजिड पनि नबनाऊ भन्ने कुरो। अब इजरायलले पनि तपाईँको चाहिँ यो उनीहरूको 100% प्रोपोर्सनल छ। अनि त्यसले गर्दा के हुन्छ, अहिलेसम्म उनीहरूको कुनै पनि सरकार फुल टर्म चाहिँ खान पाउँदैन कि
यो एङ्गलबाट एउटा कुरा गरौँ न, नेपाल जस्तो सानो देशमा यो सङ्घीयता चाहिँ भायबल छैन, किनभने हाम्रो जो साधन र स्रोत छ र हाम्रो जो परनिर्भरता बढोत्तरीमा छ नि, हिजोभन्दा झन् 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 बढ्दै गएको छ, अन्डर डेभलप कन्ट्री हामी, त्यसैले यो चाहिँ ठिक छैन भन्ने दृष्टिकोण पनि छ। यसलाई तपाईँ के भन्नुहुन्छ नि?
होइन। त्यो अब संहिता चाहिँ मलाई चाहिँ चाहिन्छ भन्छु क्या। त्यो चाहिँ अब धेरै काठमाडौँमा अहिले म यसो जिल्ला जिल्ला जाँदाखेरि पनि डिसिजन मेकिङ पावर त्यसको चाहिँ डेभलपमेन्ट धेरै पछाडि नै छौँ कि। अब अहिले त्यस्ता हाम्रो वाटर रिसोर्सहरू यत्तिकै छन्, एजुकेसन चाहिँ सबै कन्सन्ट्रेसन काठमाडौँमा भएको छ होइन। संहिताले अब यो जातीयताको प्योर जातीयताको सङ्घीयतामा जानुपर्छ भन्ने मलाई विश्वास लाग्दैन होइन। हाम्रो चाहिँ
तर अब समस्या के आयो भने नि, मुद्दा त जातीय र क्षेत्रीय अगाडि आयो नि त।
भन्नुहोस्,
नेपालमा यो 62-63को मुभमेन्ट पश्चात दुईटा मुद्दा प्रिभेल गरेको छ कि, एउटा जातीय नारा कसिएर उठेको छ, अर्को क्षेत्रीय जस्तो मधेस प्रदेशका कुराहरू आएका छन् होइन। त्यो चाहिँ अलिक खतरनाक छ भन्ने एउटा ओपिनियन छ। अर्को पक्ष चाहिँ कहाँ खतरनाक छ, हामी त पेलिएर बसेका यत्रो वर्षसम्म हामीलाई समाप्त पारेर राख्यो, अब त हाम्रो दिन आयो, गरी खान हामीले पाउनुपर्छ भन्ने यस्तो ओपिनियन छ। तपाईँ बताइदिनुहोस् त यो पार्टबाट आएको कुरालाई।
अब यो के छ भने कि अब यो हाम्रो चाहिँ एउटा कुरा के मान्नुपर्छ भने हामीहरूको चाहिँ एथनिक माइनोरिटीले चाहिँ राइट सेयर र त्यो नपाएकै हो।
डेकेडसम्म, सेन्चुरीसम्म तिनीहरू त
त्यो त नेतृत्वको अयोग्यताको, अक्षमताको उपज हो नि त्यो, होइन?
ठिकै हो नि त, त्यसलाई त करेक्ट त गर्नु पऱ्यो नि। अब त्यसको ग्रिभान्सेस त आउँछ आउँछ नि होइन। अब त्यसलाई कसरी अगाडि लाने भन्ने कुरामा चाहिँ अब एकअर्कालाई सशक्त भएर हेर्नु भएन क्या। तर अब अहिले नै अब म एउटा सजेसन के पनि भन्न चाहन्छु भने कि मेबी है अहिलेको कन्स्टिट्युसनमा ठुल्ठुला कुरालाई खाकाको रूपमा राखेर एउटा कन्स्टिट्युसन चाहिन्छ चाहिन्छ।
प्लिज प्लिज।
हेर्नुहोस्, यो अन्यलको वातावरण हामी कन्टिन्युसली गुज्रेर धेरै अरू अपर्च्युनिटी हामी गुमाइरहेका छौँ, त्यो हामी कुरा गरौँला, इकोनोमिक अपर्च्युनिटीदेखि लिएर अरू अपर्च्युनिटिजहरू। अनि अहिले चाहिँ बरु त्यो कन्स्टिट्युसन यो के अरे फेडरलिजम चाहिन्छ, अब कति कत्रो र कस्तो नामकरण भन्ने पछि भनेर अहिले पास गरे पनि हुन्छ। र यो यसको चाहिँ टेक्निक्यालिटीलाई चाहिँ हाम्रो चाहिँ राजनीतिहरूको कोठाबाट लिएर अलिकति चाहिँ एक्सपर्टहरूको टेबलमा पुऱ्याउनु पर्यो। अहिले चाहिँ यो फेडरलिजमको चाहिँ 7वटा 8वटा 4वटा, यो त कस्तो भने यो कलरिङ बुक गरे जस्तो बच्चाहरू बस्छ।
त्यही त, अब शासक दलहरू भन्छन् 7वटा प्रदेश, होइन? ए नेकपा माओवादी लगायतका मधेसी जनजाति जो छन्, पक्षहरू छन्, उनीहरू 10 प्रदेशको कुरा गर्छन्। बिचबिचमा आउने जस्तो फेरि हिजो चाहिँ होइन होइन भर भाडियो अरे फेरि भनेर भन्छन्। यो दिनौँ कस्तो त अ काइन्ड अफ ड्रामा यहाँ त्यस्तो भइरहेछ क्या। यहाँ यसो हेर्दाखेरि मिडियावालाहरू पनि एक दिन चाहिँ भयो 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 भनेर लेख्छन्, अनि अर्को दिन चाहिँ होइन भएन भएन मिलेन मिलेन भन्छन्। अनि मान्छेमा दर्शकलाई पाठकलाई कस्तो अर्थ लाग्छ भने यो मिडिया नै कस्तो टाइपको भन्ने अर्थ लाग्छ, तर पोलिटिकल त्यस्तो देखिन्छ कि त कसरी म्यानेज गर्ने
अब यो के छ भने यो संहिताको चाहिँ नाम लिने, त्यसको होमवर्क पनि नगर्ने, किन 7वटा चाहिन्छ पनि नभन्ने, किन 10वटाको जरुरी छ भन्ने, त्यसको चाहिँ जुन इकोनोमिक भाइबिलिटी, जियोग्राफिक भाइबिलिटी देखिएको छैन है।
हो, त्यो साइन्टिफिक लजिक पनि केही त्यस्तो छैन, दिएको छैन, होइन?
र प्रपोज गर्नेले पनि त्यस्तो कुनै लजिकली प्रपोज गरे जस्तो लाग्दैन, र अपोजिसन गर्नेले पनि नारा मात्रै दिने र के अल्टरनेट हो भन्ने पनि भएको छैन जस्तो लाग्छ क्या।
हो, यस्तो अवस्थामा यो क्वालिटीको लिडरसिप भएको ठाउँमा यो सङ्घीयता कसरी सर्भाइभ गर्ला, मेरो प्रश्न यहाँलाई के।
त्यही भएर चाहिँ सर्भाइभ त अब हेर्नुहोस्, लर्न गर्दै जाने कुरो हो के। मैले तपाईँलाई अघि भनिहालेँ, अब इजरायलीहरूले पनि तपाईँको चाहिँ सुरु गरे 100% प्रोपोर्सनबाट सुरु गरेर उनीहरूले धेरै दुःख पाए। त्यति मात्र होइन, उनीहरूले चाहिँ डाइरेक्ट प्राइम मिनिस्टर सिस्टम पनि हालेका थिए 2000मा, त्यो पनि छोडिदिए। अब हाम्रा कसैले डाइरेक्ट प्राइम मिनिस्टर चाहिन्छ भन्छ भन्छ गरून्, तर यो यस्तो प्रोसेस हो कि त्यसले चाहिँ रिफाइनमेन्ट गर्ने चाहिँ एउटा चाहिँ अपर्च्युनिटी चाहिँ कन्स्टिट्युसनमा हुनुपर्छ क्या। इजरायलीहरू 1% चाहिँ थ्रेसहोल्ड राखेको थियो कि पहिला, त्यो हुन्छ नि तपाईँको प्रोपर समानुपातिकमा 1% भोट ल्याउनै पर्ने भन्ने थियो। यति दुःख पायो तिनीहरूले, यति साना साना आयो कि त्यसपछि 2% गरे 2003मा, त्यो पनि यति यति त्यसले पनि काम नगरेपछि अहिले चाहिँ 3.5मा अहिले आएर 2014मा गयो। भनेपछि यो त लर्निङ प्रोसेस हो। हाम्रा राजनीतिहरूले पनि एकैचोटि सबै कुरा दुवै पार्टी जसले पनि अधिकार खोज्नेहरू साथसाथ अरू अधिकार अहिलेसम्म इन्जोय गर्नेहरूले चाहिँ अहिले चाहिँ बरु कमन एजेन्डामा जाउँ, नेपाली जनताले संविधान खोजेकै छन् एउटा दिउँ, त्यसलाई चाहिँ एउटा खाका हुन्छ नि, संहिता चाहिन्छ भनौँ, त्यसको नम्बर नतोकौँ होइन, नामकरणमा धेरै झगडा नगरौँ, नाम जे भए पनि आखिरमा चाहिँ विकास हुने होइन, नामले विकास हुने भए त नेपाल त गौतम बुद्धको जन्म र सगरमाथा भनेर अहिले हामी कहाँ पुगिसक्यौँ, नामले हुने भए त हामी धेरै अगाडि पुगिसक्थ्यौँ अरू कन्ट्रीभन्दा। त्यो नामले मात्र हुँदैन, कामले गर्नुपर्छ क्या। सो त्यो नाममा पनि झगडा गर्ने होइन, बरु त्यसलाई सेकेन्ड फेजमा राखौँ, सबैजना मिलेर कमन एजेन्डा हुन्छ, त्यसमा चाहिँ लागेर अगाडि बढ्नुपर्छ भन्ने संहितामा मेरो त्यो हो के अहिलेलाई।
तर समस्या के आयो भने सहमति नै हुन सक्दैन। जस्तो नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन एजेन्डालाई अगाडि बढाएको छ उसलाई चाहिँ संविधानले कस्तो अधिकार दिएको छ भने अन्तरिम संविधान यो को धारा 70 ले भन्छ संविधान सभाका 2/3 बहुमत सदस्यहरूको एकमतले संविधान जारी गर्न सक्नेछ भनेर त्यो अधिकार पनि संविधानले दिएको छ। तदनुरूप काङ्ग्रेस एमाले र यो राप्रपा लगायतका साना मसिना पार्टी मिल्दा 2/3 बहुमत पुग्ने त्यो हैसियत पनि उनीहरूलाई प्राप्त छ। यहाँले भनेको चाहिँ मान्ने हो भने त संविधान जारी गर्नलाई त यिनीहरूलाई त्यो समस्या छैन, तर जो परिवर्तनको सम्भाग आफूलाई ठानिरहेको छ नि, तत्कालीनको नेकपा माओवादी, अहिलेको नेकपा माओवादी, अनि मधेसीसँग पनि गिर्जा लगायतले चाहिँ त्यहाँ सम्झौता गरेका छन्, तपाईँहरूलाई यो प्रदेश दिन्छौँ, यो गर्छौँ, ऊ गर्छौँ, जातिवालासँग पनि गरेका छ, अरू पक्षसँग पनि गरेका छ। अनि नेकपा माओवादी लगायतका पक्षले के भन्छ भने यो सम्झौता हुबहु कार्यान्वयन गर अनि त्यसपछि कुरा अगाडि बढाउँ भन्छ। यिनीहरू कहाँ कार्यान्वयन गर्छ, हामीलाई जनमत छ भन्छन्। ल हेर्नुहोस्, अब समस्या पौठे जोरीमा आएर अड्क्यो नि त, अब गर्ने के?
अब जन्म छ भन्ने कुरामा चाहिँ म अलिकति अब त्यो क्लियर छैन कि, किनकि हामीहरूको पोलिटिकल सिस्टममा यो पब्लिक ओपिनियन पोल लिने भन्ने नै एउटा कल्चर आएन के।
अब अरू धेरै जसो चाहिँ पोलिटिकली मेच्योर भएको कन्ट्रीहरूमा चाहिँ जनताको चाहिँ ओपिनियन पोल लिने, मिडियाले त्यसलाई चाहिँ एनालाइज गर्ने, पोलिटिकल पार्टीहरू ल्याएर जनताले यो भनेको छ त्यो भनेको छ भने उनीहरूलाई खेरखार गरेर त्यसरी चाहिँ ओपिनियन बिल्ड गर्दै गर्दै उनीहरूले पनि रियाक्ट गरेर जानेछ। यहाँ चाहिँ के छ भने यो पोलिटिकल ओपिनियन जनताको अब अहिले यो इलेक्सनबाट जुन किसिमको ड्रामेटिक चेन्ज आयो त्यसले चाहिँ सर्टन रिफ्लेक्सन त गर्छ, तर पोलिटिकल पार्टीहरूले पनि जसले जितेर आउनुभयो नि युएमएल र एनसीले पनि त्यो जनताको भोटले उहाँहरूलाई के दिएको छ भन्ने नै उहाँले पनि आर्टिकुलेट गर्नुभएको छैन। के को लागि अब उहाँले हाम्रो 60% छ भन्नुहुन्छ, त्यो 60% आएकोमा जनताले के के मुद्दामा उहाँ के मुद्दा लिएर लड्न जानुभएको थियो, संहिताको लागि लड्न जानुभएको थियो, त्यो त क्लियर छैन नि। या त छ भने क्लियर गर्नु पर्यो जनताले के के, त्यो नभएको हुनाले मिडियाले के गर्नुपर्छ भने जनताको चाहिँ ओपिनियन पोलहरू कन्सटेन्टली लिनुपर्छ, संहिताको बारेमा, धर्मको बारेमा, अनि र यो के भन्छ इलेक्ट्रोल प्रोसेसको बारेमा टाइम टाइममा तपाईँहरूले चाहिँ यो पब्लिक ओपिनियन पोल लिएपछि यो पोलिटिकल पार्टीहरूको पनि ओपिनियन चेन्ज हुँदै जान्छ। अहिले के भएको छ भने एउटा कोठामा बस्यो, एउटा
त मिडियाले गो बनाइदिनु पर्यो अथवा वे आउट भन्ने यहाँको आज फिडब्याक।
वे आउट भन्दा पनि फिडब्याक, त्यो वे आउट होइन फिडब्याक, वे आउटले त पोलिटिकल पार्टी होइन, हामी त अब के अरे पोलिटिकल पार्टी बिना त भएन नि। अब यो मल्टी पार्टी सिस्टममा पोलिटिकल पार्टी हुन्छ, विद्वानहरू हुनुहुन्छ, खारिएको हुनुहुन्छ, त्यो हाम्रोमा कमी छैन कि यिनीहरू उहाँहरू सबै सक्षम हुनुहुन्छ। तपाईँहरू वान एन्ड वान कुरा गर्नुभयो, यसो होटलमा बसेर कफी खाएर गर्नु एकदम राम्रो राम्रो कुरा गर्नुहुन्छ, त्योमा त क्वेसनै छैन। यो हो कि जब तपाईँ उहाँहरू चाहिँ एक ठाउँमा बस्नुहुन्छ त्यहाँबाट चाहिँ अनि उहाँहरूको चाहिँ
जुन मुद्दा मेल खान सक्दैन त्यो जनमत सङ्ग्रहमा जान सकिन्छ त भनेर भनेको छ नि त, त्यो त्यसरी म्यानेज गर्न सकिँदैन, समस्या सुल्झाउन सकिँदैन, तर मान्दैन नि त पोलिटिकल पार्टीहरू, अब गर्ने के?
सकिन्छ, तर होइन जनमत सङ्ग्रह त यो अहिले यो कन्स्टिट्युसन आइसकेपछि एकचोटि यसलाई त जनमत सङ्ग्रहमा त लानै पर्छ। हेर्नुहोस् है, यो पहिलाको पनि कन्स्टिट्युसनमा जनमत सङ्ग्रहमा नलाएर नै बिग्रेको हो।
ब्रेकमा जानुभन्दा पहिले तपाईँलाई एउटा म सोधिहालौँ, यो कुन कुन विषय चाहिँ जनमत सङ्ग्रहमा जानुपर्छ जस्तो लाग्छ, जस्तो मूल मुद्दाहरू नि यसो दुई तिनवटा बताइदिनुहोस् त।
हजुर। अनि अब मैले त जनमत सङ्ग्रह भन्दा पनि पहिला चाहिँ यो अहिलेको मोटामोटी यो कन्स्टिट्युसनको फेडरलिजम हुनुपर्छ, यसमा यो यो प्रावधान हुनुपर्छ भनेर गर्ने होइन, पहिलो कुरा त्यो गरेर पास गर्ने।
पहिलो कुरा।
त्यसपछि त्यसमा चाहिँ डिटेललाई चाहिँ एउटा चाहिँ एक्सपर्टहरूको हातमा दिनुपर्छ। यो राजनीतिहरूले चाहिँ त्यसलाई लिएर यो होटलमा बसेर निगोसिएसनको गोटीको रूपमा दिनु भएन। त्यसबाट त्यो तान्नु पर्यो, त्यसको डिटेललाई त्यो दिएर चाहिँ एक्सपर्टहरू अलिकति ब्रड इन्क्लुसिभ किसिमको एक्सपर्टले चाहिँ आजको चाहिँ
अनि त्यो संविधान सभा त फेरि गौण हुने भयो नि त, किनभने एक्सपर्टमा गएपछि त why election, why constitution assembly भन्ने कुरा आयो नि त,
होइन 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 त्यो एक्सपर्टहरूले चाहिँ त खालि सजेसन दिने न हो, सजेसन त सुपरभिजन र सबै त कन्स्टिट्युसनको मेम्बरले गर्नु पर्यो, उहाँहरूले कै उसमा गर्नु पर्यो, तर यसलाई चाहिँ पोलिटिकल गोटी बनाउन दिनु भएन, त्यति मात्र भनेको।
सजेस्ट गर्ने, अनि त्यसपछि संविधान सभाबाट अनुमोदन गराउने।
त्योमा चाहिँ अब अहिले 5 वर्ष 7 वर्ष कुर्यौँ हामी पनि, हेऱ्यौँ हेऱ्यौँ हेऱ्यौँ, कहिले केही ल्याएन, यो प्रपोजल ल्याए पनि नहुने, त्यो प्रपोजल ल्याए पनि नहुने। एउटा चाहिँ त मैले एउटा चाहिँ कोअपरेटिभ फेडरलिजम भन्ने पनि एउटा चाहिँ प्रपोज गरेको थिएँ। त्यसमा चाहिँ के पनि भने कि माओवादीका जति पनि जातीयतालाई पनि हाल्ने, अरूको चाहिँ अलिकति यो के अरे रिसोर्स सम्बन्धीमा हालेर एउटा कोअपरेटिभ फेडरलिजमको पनि। यहाँ त कस्तो भयो भने कि यो जे प्रपोजल जे जति भए पनि पोलिटिकल चाहिँ तपाईँको पोइन्ट र स्कोर सेटिङमा चाहिँ यो फिट भएन भने त्यो कुनै पनि त्यस्तो प्रपोजल काम लाग्दैन।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर आलोक बोहरा, उहाँ अर्थविद हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। तपाईँ बताइदिनुहोस् त, यो फेडरलिजमको जब हामी कुरा गर्छौँ नि, यसको महत्त्वपूर्ण पक्षहरू चाहिँ के के त, पार्टहरू?
अब मैले हेरेको चाहिँ तिनवटा। अब यो एउटा त पहिले के हेर्नुपर्छ, फेडरलिजम भनेर ल्याएपछि यसको चाहिँ 300देखि 500 वर्षसम्मको हेर्नुपर्छ क्या हामीले हेर्दाखेरि, यो अहिले त्यो फार साइटेड भएर हेर्नुपर्छ र यसलाई यसरी गर्नुपर्छ कन्स्टिट्युसनमा कि त्यति रिजिड पनि नहोस् कि यसलाई चाहिँ अमेन्डमेन्ट गर्न नहुने र त्यति चाहिँ फ्लेक्सिबल नहोस् कि चाहिँ यो अमेरिकामा चाहिँ 100,000 चाहिँ अमेन्डमेन्ट ल्याएको सबै गरायो त कहाँ बिग्रिन्थ्यो नि कुरो होइन, त्यस्तो फ्लेक्सिबल हुनु भएन होइन।
फार साइडेड भएर हेर्नु पर्यो होइन,
त्यसलाई म दुई तिनवटा कुरा, एउटा चाहिँ त इकोनोमिक भाइबिलिटी र हाम्रो यो इकोलोजिकल बेल्टको चाहिँ त्यो छ कि है। अब हुन त त्यो कुरा गर्दाखेरि हामीलाई लगाएर माथि गाँस्यो भन्छ के भन्छ, मैले चाहिँ मेरो अनुरोध चाहिँ कुनै मधेसी लिडरहरूलाई पनि थियो कि हाम्रो त यो पानीको चाहिँ जुन धारा छ नि, जुन के 6000वटा चाहिँ रिभर छ, त्यो त स्रोत छ, त्यसबाट आएको कोलोराडोमा अहिले चाहिँ त्यो रिभरमा चाहिँ चारवटा इस्युको झगडा भएको छ।
स्रोत
त्यसरी जाँदाखेरि अब त्यो झगडाको बिउलाई पनि हटिन्छ। एउटा चाहिँ अलिकति कोअपरेटिभ तरिकाले हामी गयौँ भने त्यसको सोर्स साधन सबै चाहिँ हामीले चाहिँ के अरे कलेक्टिभली युज गर्न पाइन्छ भन्ने कुरा त्यो मेरो कोअपरेटिभ फेडरलमा त्यो छ।
उत्तर दक्षिण तपाईँ
त्यसैभित्र चाहिँ तपाईँको एथनिक चाहिँ सेन्टिमेन्टलाई पनि गाभेर निकाल्न सकिन्छ, त्यो हो कि। त्यसलाई चाहिँ एउटा चाहिँ यो चारवटा प्रदेशको कुरा गरेको थिएँ मैले। एउटा चाहिँ त कर्णाली, त्यसको तल चाहिँ तपाईँको चाहिँ उतातिर चाहिँ थरवाड भन्ने पनि भयो, उनीहरूको आफ्नै इन्डिपेन्डेन्ट हुन्छ, तर त्यसलाई चाहिँ एउटा माथि एउटा चाहिँ एसेम्ब्लीले थान्ने, कर्णाली भन्यो, गण्डकी भन्यो, अनि गण्डकीमा चाहिँ तल चाहिँ लुम्बिनी एउटा प्रदेश हाले पनि त्यसलाई चाहिँ एउटा चाहिँ गण्डकीको चाहिँ एसेम्ब्लीले हान्ने धान्ने, उतातिर गएर कोशी। त्यसो गरेर यो एथनिक किसिमको चाहिँ यो लिम्बुवानहरू भयो, मिथे सबै पनि आउँछ।
जम्मा 4 प्रदेशको तपाईँ कन्सेप्ट है नेपाल
चार प्रदेश र बागमती, त्यसलाई चाहिँ मैले चाहिँ कोअपरेटिभ फेडरलिजम भनेर त्यो चाहिँ गरेर मैले यहाँ इन्टरभ्यू पनि दिएको थिएँ। दिनानाथज्यूसँग पनि मेरो त्यसमा डिबेट भएको थियो, मिनेन्द्र रिजालजीहरूसँग एउटा लाइभ के अरे ब्रोडकास्ट न्यु मेक्सिकोमा म बेडरुममा बसेर गरेको थिएँ यो कुरामा गरेर पछि छापिए पनि।
हो,
अनि भनाइकोमा त्यो एथनिक सेन्टिमेन्टलाई पनि लिन सकिन्छ र हाम्रो जियोग्राफी चाहिँ पावर छ नि, जुन किसिमको चाहिँ अर्बलदेखि लिएर सारा चाहिँ रिसोर्सेस, जुन कि चाहिँ हाम्रो मोदीजीले पनि आएर हामीलाई रिमाइन्ड गरेर जानुभएको छ। अब उहाँले आएर हामीलाई रिमाइन्ड गर्दाखेरि बल्ल आँखा खोलेर हामीले जय जयकार गर्ने, तर यो त हाम्रै थियो नि भने हामीले यसलाई थाहा नभएको होइन नि। अनि यस्तो किसिमको रिसोर्स भाइबिलिटी भएकोमा चाहिँ तराई मधेसी मिलेर चाहिँ यसको चाहिँ युज गर्न सकिन्छ भन्ने लाग्छ कि मलाई। एउटा
तर त्यो म्यानेज मिलाइदिने पात्र भएन क्या, म नायकको खोजी भए जस्तो लाग्यो कि समस्या चाहिँ यहाँ नि
मिलाइदिने पात्र त अलिकति चाहिँ अब मिलाइदिने पात्र अलिअलि त मोदीजीले पनि गरेर जानुभयो, अब त्यता नलागौँ होइन, त्यो उहाँले
होइन त। हामी आफ्नै देशभित्रकै त्यस्तो हामी एउटा राजनेता भन्छ नि, जसले हाम्रो समस्या सुल्झाउने एउटा टावरिङ पर्सनालिटी त्यो विकास गरोस् ताकि हामी हाम्रो समस्या हामी आफै सुल्झाउन सकौँ, त त्यो नै भएन कि। जस्तो यहाँले भन्नु 4 प्रदेशभन्दा सुन्नै तयार छैन, 7 प्रदेश त मानेको छैन, 4 प्रदेश भन्नु यहाँले।
अब त्यसको अब त्यसको जवाब छैन। क्वालिटी अफ लिडरसिप भन्ने चाहिँ यो इभल्भ, अर्ग्यानिकली इभल्भ हुँदै आउने कुरो हो होइन, यो चाहिँ कसै भित्रैबाट आउँछ क्या।
क्रमशः विकास हुने।
अब अरू अरू चाहिँ मिडियाले पनि अलि उ गर्नुपर्छ। अब तपाईँलाई म एउटा जोक भन्नु, तपाईँ चाहिँ उ नगर्नुहोस् है, माइन्ड नगर्नुहोस् है।
प्लिज प्लिज।
अब नेपालमा चाहिँ एउटा के पनि भएको छ, धेरै चाहिँ गफ चाहिँ हाम्रो यो पावर एन्ड पोलिटिक्समा भयो के। हरेकचोटि त म न्युज पेपर हेर्छु, त्यसमा चाहिँ म उता अमेरिकाबाट पनि अब ई पोर्टल त छ नि, हेऱ्यो, नेताहरू पनि पोलिसी मेकर पनि खालि पोलिटिक्सको कुरा गर्ने, नेताहरू पनि पोलिटिक्सको कुरा गर्ने, मिडिया पनि पोलिटिक्सको कुरा गर्ने, पोलिटिक्सको पावर बाहेक अरू केही पनि देखिएन के। अब त्यसलाई चाहिँ तपाईँहरूले के गर्नु भने यो डेभलपमेन्ट एन्ड पोलिसीमा लानु पर्यो। हिजो मात्र तपाईँले मलाई फोन गरेर भन्नु, तपाईँले गर्दा डाक्टर बोहराजी तपाईँ आउने हो अनि के तपाईँ राजनीतिक कुरा गर्ने हो कि होइन भनेर भन्नुभयो। अब मलाई चाहिँ कुरा गर्न मन थियो शिक्षा र के अरे उसको के अरे डेभलपमेन्टको होइन, तपाईँले मलाई राजनीतिकोमा अहिले मैले भने नगर्ने कुरै छैन
यहाँ अलिकति अब प्रब्लम के छ भने डाक्टर साहब, यहाँ चाहिँ अब राजनीति नै सम्हालिएको छैन, त्यो त सेन्टर हो नि, अनि त्यो अरू क्षेत्र त यसै बिग्रेको छ कि त्यो राजनीतिमा पहिले सफाइ नगरिकन, साफ सफा नगरिकन अन्यत्र राम्रो हुन नसक्ने रहेछ।
हो। अनि त्यसपछि मैले तपाईँलाई के भने तपाईँ राजनीति आएर म कुरा गर्छु, म धेरै लेखा पनि छु, म राजनीतिको यो पोलिटिकल इकोनोमिस्ट भएको हुनाले म थिङ्क पनि गर्छु, तर तपाईँले मलाई अरू पनि कुरा गर्न दिनुहुन्छ भने आउँछु भने हो होइन।
यस यस।
त्यसरी नै तपाईँले पोलिटिसियनहरूलाई पनि ल्याएर पोलिसी र चाहिँ तपाईँको डेभलपमेन्टको कुरामा उनीहरूलाई हाल्नु पऱ्यो। हेल्थ पोलिसी हामीलाई के चाहिन्छ भन्नु पऱ्यो, चाइना र इन्डियाको रोल के हुनुपर्छ, हाम्रो त्यसमा के पोजिसन भन्नु पऱ्यो। हाम्रो चाहिँ यत्रो किसिमको चाहिँ रिसोर्सेस छ जुन अहिले चाहिँ चाइनाको चाहिँ तपाईँको चाहिँ अब यो कुरा गर्ने भनेको थिएँ, चाइनाको प्रोटिनको चाहिँ तपाईँको डिमान्ड बढेको छ, तपाईँहरूको के छ यो एग्रिकल्चरमा पोलिसी भने त्यसो केर्नु पऱ्यो उहाँहरूलाई।
जस्तो भन्नुहोस् न, हाम्रो नेपालको विकासका लागि छिमेकी दुई महाशक्ति सम्पन्न देशहरू छन्, उत्तरमा चीन छ, दक्षिणमा भारत छ। यो दुईटा देशलाई ब्यालेन्स गरेर हामीले हाम्रो यति सानो देशलाई अथाह सम्पन्न बनाउन सक्छौँ, तर त्यो सन्तुलन पनि गर्न सकिएन। तपाईँ बताइदिनुहोस् त, तपाईँले यो विषय कोट्याइ पनि हाल्नुभयो, त्यो नेपालको डेभलपमेन्टका लागि चीन र भारतको महत्त्वपूर्ण भूमिका र त्यसमा निर्णायक भूमिका हामीले प्ले गर्ने के कारण वाइ नसक्या?
अब यो हेर्नुहोस् है, अब हामी चाहिँ यो खालि पोलिटिक्समा रोमलियो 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 भने अहिले तपाईँले यसो गर्नुहोस्, अहिले गएर अस्ति मैले एउटा हिमालयन टाइम्समा एउटा आर्टिकल लेखाएको थिएँ कि मोदीको ऊ आएपछि के अरे भिजिट आएपछि मलाई खुब खुसी लाग्यो कि यसरी चाहिँ उहाँले आउनुभयो, सबैजना खुसी भयो, जनताहरूले उ गरे, it's good गुड इभेन्ट के। जहिले पनि हाम्रो चाहिँ यो छिमेकी भारत भएपछि अलि सशङ्क तरिकाले हेर्ने कुरो सबै उहाँले मिटाएर जानुभयो। अनि मलाई एकदम उहाँले एउटा कुरो गरेकोबाट चित्त लागेको थियो कि अब यो बुद्धको एनलाइटन भयो, अब तिमीहरूले चाहिँ यो हाइड्रो पावरले लाइट गर भनेर जानुभयो। अन्त मैले के भयो भनेर मैले नासाको साइटमा गएँ। नासाको साइटमा यसो गरेर चाहिँ त्यो रातिको चाहिँ लाइट हेर्दाखेरि इन्डियाको चाहिँ झलमल तपाईँ दिल्ली सेली एकदम उज्यालो छ, एउटा कालो चाहिँ नेपाल छ। हेर्नुहोस् है,
इन्टरनेसनल्ली हाम्रो स्थान त्यहाँ छ,
इन्टरनेसनल होइन, तपाईँले त्यो हेर्नुभयो भने बल्ल बुझ्नुहुन्छ कि हामी कहाँ छौँ भनेर। र मोदीजीले के भन्नुभएको भने त्यहीबाट देखिन्छ। अब हामी सधैँ त्यो कालो चाहिँ त्यो एउटा यो इँटाको रूपमा चाहिँ कालो देखिन्छ, अरू सबै झिलिमिली छ भारतमा भनेपछि, र उतातिर चाइना भनेपछि हामीले चाहिँ। र अर्को एउटा तपाईँलाई एउटा
हामीले कसरी प्रयोग गर्न सक्छौँ? जस्तो चीन र भारतको बिचमा सन्तुलन कायम गरेर हामीले नेपालको विकासका लागि के काम गर्न सक्छौँ?
के छ, एउटा मैले 2010मा एउटा चाहिँ डक्ट्रिन भनौँ न, थेचा डक्ट्रिन भन्ने एउटा चाहिँ मैले थिसिस लेखाएको थिएँ।
प्लिज,
अनि त्यो चाहिँ के भने ट्रान्स हिमालयन चाहिँ इकोनोमिक कोअपरेसन नेपाल इन्डिया चाइनाको एउटा चाहिँ मैले थिसिस प्रयोग गरेँ, यहाँ सबैलाई बाँडे पनि थिएँ, प्लस पब्लिस गरेँ। यो चाहिँ एउटा डिप्लोमेटिक्स भन्ने एउटा पत्रिका थियो इन्डियाको, उहाँहरूले रिक्वेस्ट गरेर त्यसको फ्रन्ट पेजमा राखेर छाप्नुभयो। जेएनयुमा चाहिँ यसो डिस्कस पनि भयो भन्ने सुने। चाइनाबाट साथीहरूले पनि इमेल गरेर प्रोफेसरहरूले चाहिँ यो त राम्रो आइडिया हो भन्यो। तर यहाँ चाहिँ पोलिटिसियन एक दुईवटा कुरा गर्दा होइन, यो त अलिकति सेन्सिटिभ भन्नुभयो।
कुन कुन म्याटरमा त्यस्तो?
अब जस्तो भनौँ न, यो अब चाइना र इन्डियालाई यसरी प्रपोज नेपालले गर्नु भन्दाखेरि त अलिकति चाहिँ मिल्दैन। मैले भने त अब मैले के भने इन्डिया र चाइनाको चाहिँ $100 बिलियन ट्रेड भइरहेछ। नितेश कुमार चाहिँ तपाईँको बिहारबाट गएर के अरे चाइनामा ट्रेड डेलिगेसन गएर आएर आफ्नो चाहिँ ब्युरोक्राट्सहरूलाई राखेर हेर चाइनिज चाहिँ यो वर्क एथिकको चाहिँ हामीले इक्जाम्पल लिनुपर्छ भन्ने उहाँ। अनि अहिले तपाईँ चाहिँ कलकत्तामा जानुभयो भने त्यहाँ चाहिँ एउटा सिस्टर सिटी क्रिएट गरेको छ कि उनीहरूले चाहिँ 3200 किलोमिटरको एउटा चाहिँ यो गाडी यात्रा गरेर चाइनिज उनीहरू सबै चाइनासँग त्यसरी अगाडि बढेको छ। हामी चाहिँ हो चाइना ल्यायो भने यसो हुन्छ, इन्डिया ल्यायो भने भन्ने त्यो कुरो पुरानो चाहिँ मेन्टालिटीलाई छोडेर हामीले चाहिँ हाम्रो लिडरसिपले के प्रपोज गर्नुपर्छ भने कि एउटा चाहिँ यो चाइनिज प्रिमियर र इन्डियन प्रिमियर र नेपालको प्रिमियरको समिट काठमाडौँमा राखेर एउटा चाहिँ ट्राइप्याट्रिएट उ गर्नुपर्छ, के अरे निगोसिएसन गरेर हामी we have much to offer. के तपाईँले चाहिँ अब चाइनालाई किन इन्ट्रेस्ट छ भने तपाईँको हामीले हाइवे ट्रान्स हिमालयन हाइवे खोल्यौँ ल भन्नु
तर एउटा मैले बिचमा कुरा काटेँ, चीनको आफ्नो खाले इन्ट्रेस्ट छ नेपालमा, भारतको आफ्नो इन्ट्रेस्ट छ कि त्यो इन्ट्रेस्ट उनीहरू प्ले गर्छन् र नेपाल चाहिँ एउटा इन्टरनेसनल कम्युनिटीको अथवा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल भएको छ भनेर हामी बारम्बार सुन्ने गर्छौँ कि त्यसैले त्यसलाई म्यानेज गर्ने त्यो तागत राख्ने व्यक्तित्व नै भएन क्या त्यस्तो इन्स्टिट्युसन।
होइन, त्यो हेर्नुहोस्, त्यो तपाईँले खेल्न दिनु भने खेल्छन्, खेल्न दिनु भने खेल्दैनन्, भेरी सिम्पल। र चाइनालाई चाहिँ नेपालमा यो खेल्ने छैन भने के इन्ट्रेस्ट छ, सानो देश छ, अब यसको इकोनोमी केही पनि छैन, उसलाई चाहिँ इन्ट्रेस्ट के भने बिहार र चाहिँ युपीको मार्केट चाहिएको छ उसलाई। तपाईँको दुईवटा गऱ्यो भने युरोप बराबरको 300 मिलियनको चाहिँ तपाईँको मार्केट त्यहीँ छ।
अर्थात् हामीले त्यो कन्भिन्स गर्न सक्नु दुइटै पार्टलाई, दुवै पक्षलाई त्यस्तो एउटा संयोजन गर्नु पर्यो।
यस, एक्ज्याक्टली। अनि चाहिँ के अरे अब हामीले हाइवे खोल्यौँ भने अब चाइनिजहरूले चाहिँ 8वटा यो कन्ट्रीबाट चाहिँ पर्ल हाइवे गरेर उहाँ गएको छ, के अरे तपाईँको सेन्ट्रल एसिया लिएर गएको छ। India can be a part of that होइन। नेपालको अहिले चाहिँ हाम्रो एजुकेसन सिस्टममा प्राइभेट स्कुलहरू कलेजहरू आएर हाम्रो एउटा एक किसिमले चाहिँ रोजगार पाउने चाहिँ अपर्च्युनिटी पनि हुन्छ होइन। हाम्रो चाहिँ अब अहिले तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। ब्राजिलले 64 पछि 1000 चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ विद्यार्थीहरूलाई अमेरिका पठायो। अमेरिका पठाएर उनीहरूले चाहिँ आएर उनीहरू चाहिँ यो पिएचडी गरे, कसैले एमएस गरे, आएर एग्रिकल्चर सम्बन्धीमा के गरेर आयो भने आएर ब्राजिलको चाहिँ डाँडा काँडामा घाँस र दुनियाँभर, ब्राजिल त ठुलो विशाल एकदम चाहिँ नेचुरल ब्युटी, त्यसलाई चाहिँ कसरी एग्रिकल्चर उमा कन्भर्ट गर्ने र त्यहाँको सोयल र क्लाइमेट अनुसारको कस्ता कस्ता चाहिँ यो क्रपहरू युज गर्ने भनेपछि आएर 1000 जना आएर रिसर्च गरेर तपाईँले 20 वर्ष 30 वर्षमा अब कुन ठाउँमा चाहिँ तपाईँको चाहिँ कफी हुन्छ कि कुन ठाउँमा के हुन्छ गरेर अहिले उनीहरू leading producer of agriculture product, even चाहिँ एउटा कुनै एक दुईवटामा चाहिँ फ्रान्सलाई पनि उनीहरूले चाहिँ जितेको छ कि फ्रान्स पनि एक्सपोर्ट। यस्तै गरी हाम्रो डाँडा काँडा चाहिँ संसारको चाहिँ एउटा एकदम युनिक छ कि हर्बलहरूमा। यो त मोदीजीले आएर पनि भन्नुभएको छ, सबैलाई थाहा भएकै कुरा हो। तपाईँ कफी प्रोडक्सनदेखि लिएर यार्चा गुम्पा भनेको छ, जिन्जर भनेको छ, त्यस्तो त्यस्तो कुराले र यो डाँडा काँडामा चाहिँ हाम्रो यो खसी बाख्रा यताउति प्रोटिन पनि निकै हुन्छ। अब चाइनाको अहिले चाहिँ चाइनाले चाहिँ अफ्रिकामा गएर ऊ लिएर आउँछ, के अरे तपाईँको फलफुलहरू र भेजिटेबल उनीहरूको अफ्रिकामा ल्यान्ड के अरे त्यो फार्मिङ किनेर अफ्रिकाबाट ल्याइरहेछ। प्रोटिन उनीहरूले कहाँ कहाँबाट ल्याएको छन्। हाम्रो यो डाँडा काँडा चाहिँ अभाइलेबल हुन्छ।
यस्तै कुरा चाहिँ अलिकति इन्डिया र चाइनालाई इकोनोमिक तरिकाले हेरेर अगाडि बढ्नु पर्यो।
सिरियस रिसर्च सिरियस रूपमा हेर्नु पर्यो होइन।
हामी चाहिँ we can be a financial hub भन्छु क्या यो ट्रेडको लागि।
हामी कहाँ त अब प्लानिङ कमिसन छ, यहाँ विभिन्न सोकल नै भनौँ इकोनोमिस्टहरू छन्, तर अब तदनुरूपको प्लान पनि बन्दैन। अब घटनाले त्यस्तो देखायो नि त, नबनेको देखियो नि त, जो यहाँले जसरी ब्रिफ गर्नुभयो त्यो त छ नै। त पोलिटिकल जो लिडरसिप छ फेरि पनि त्यहाँ क्वालिटीकै कुरा आउँछ, उनीहरूले त्यो रूपमा त्यो उदारतापूर्वक त्यो माथि उचाइमा फारसाइटेड भएर हेर्ने पनि छैन भन्छ। हामी त अब समस्यै समस्यामा छौँ, अब गर्ने के त?
अब होइन, त्यो त कस्तो हो भने कि अब बिग भिजन हुनुपर्छ क्या होइन। अरू त के भने थिङ्क, म के भन्छु, थिङ्क बिग स्टार्ट स्मल भन्छु क्या। थिङ्क त बिगै गर्नुपर्छ। तर
हामी त ठ्याक्कै जिरोमा पो रहेछौँ है, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ, त्यसैले यसरी हेर्दा त हामी त ठ्याक्कै जिरोमै रहेछौँ है अहिलेसम्म। यसो हेर्दा
अब होइन, जिरो त नभन्नु। हेर्नुहोस्, हामीले धेरै प्रोग्रेस पनि गरेका छौँ, हाम्रो ट्यालेन्ट पनि थुप्रै छ, हाम्रो अब यो राजनीतिक अब यस्तै दुःखको उमा गएका छौँ, त्यसलाई सबै नेगेटिभली हेर्नु हुँदैन, धेरै अपर्च्युनिटी छ। अलिकति दुई चारवटा कुरा चाहिँ अब अलिकति एउटा कुरा त मलाई चित्त नबुझेकोमा चाहिँ यो हाम्रो नेपालमा अहिले अपोजिसनल पोलिटिकल पार्टी भन्ने नै भएन कि यो
अपोजिसनको रोल प्ले गर्न सकेन है,
सकेन होइन कि हामीले चाहिँ कसो गर्ने भने हामीले सबै मिलेर, सबैले मिलेर है, तपाईँ हाम्रो यो मिडिया लगा सबैले चाहिँ हामीले सबैलाई उहाँहरूलाई चाहिँ के भन्छ त्यसलाई यो सहमतिको भन्ने यस्तो किसिमको डेमोक्रेसी चाहिँ धेरै
सबै जस्तो सत्ताकै पेरिफेरी छन् है। त एडभोकेसी यही अहिलेको जो उसमा प्ले गर्ने त्यो एडभोकेसी मात्रै भइरहेछ होइन,
त्यो गरेको कस्तोसम्म भएको छ म सुन्छु है। अब यो गयो अनि अब एउटा चाहिँ भाइस चान्सलर एउटा पार्टी गऱ्यो, त्यहाँ रेजिस्ट्रार एउटा पार्टी, त्यस्तरी चाहिँ त्यो बाँडफाँडको पोलिटिक्स is not the सहमतिको पोलिटिक्स के
बाँडफाँड भयो होइन, सत्ताको बाँड। म ठ्याक्कै अब कार्यक्रमको अन्तिममा आएँ है, विविध विषयमा तपाईँसँग मेरो 1-1.5 घन्टा कुरा गर्ने हो भने यो इन जेनरल सबै पार्टलाई हामीले महत्त्वपूर्ण उठाउन सक्थ्यौँ, तर समय छोटो छ कि एउटा मात्रै बताइदिनुहोस्।
भन्नु।
तपाईँले त्यो नेपाल स्टडी सेन्टर युनिभर्सिटीमा जो खोलेको कुरा गर्नुभयो नि, त्यसबाट नेपाली विद्यार्थीहरूले त्यो न्यू मेक्सिकोबाट के लाभ लिन सक्छन्, त्यो चाहिँ हाम्रा विद्यार्थीहरूलाई जो जागरुक युवा पुस्ता त्यसलाई अलिक बताइदिनुहोस् त।
ल विद्यार्थी मात्रै होइन कि शैक्षिक सेक्टर र युनिभर्सिटी सेक्टर, एजुकेसन सेक्टरलाई के हुन्छ भने हामीले अब अहिले सर्ट अनि नर्थ अमेरिकामा अहिले धेरै विद्यार्थीहरू जाने, अस्ट्रेलिया जाने, नर्थ अमेरिकामा थुप्रै चाहिँ पिएचडी गर्न जाने, यता नआउने होइन।
शैक्षिक क्षेत्र सब इन सर्टमा
भनेपछि अब त्यो इन्टेलेक्चुअल क्यापिटल एउटा क्यापिटलाइज गर्ने प्लेटफर्म एउटा क्रिएट गर्ने भनेर हामी सबै साथीहरू मिलेर खोल्यौँ। अनि हामी वर्षौँ चाहिँ उहाँ युनिभर्सिटी म्याडिसनमा एउटा कन्फरेन्स गरेर यहाँका पनि जान्छन्, साउथ एसियाका, it's south Asia programme भनौँ न, गएर अनि नेपालीहरू पनि गएर इन्टरेक्ट गर्ने, ताकि चाहिँ त्यहाँका विद्यार्थी पछि गएर पिएचडी भएर रिसर्चर हुन्छ, फ्याकल्टी, उनीहरूले पनि नेपाल नबिर्सुन्, एउटा प्लेटफर्म क्रिएट गर्ने। त्यसको साथसाथै त्यो प्लेटफर्मले चाहिँ अमेरिकाको युनिभर्सिटी जस्तो युनिभर्सिटी न्यू मेक्सिको र नेपालमा भएका संस्थाहरूसँग चाहिँ कनेक्ट गराइदिने र धेरै हाम्रो रिसर्चहरू भइरहेछ होइन। अब अहिले मेरो त्यसको चाहिँ सेकेन्ड फेजको लागि अहिले म आएको हुँ। युनिभर्सिटी अफ न्यू मेक्सिको चाहिँ एउटा ग्रुप प्रोफेसरहरू आउँदै हुनुहुन्छ दुई दिनमा। हामी चाहिँ जोमसोमदेखि यो क्लाइमेट सम्बन्धीको चाहिँ एउटा चाहिँ बुझ्न जोमसोमदेखि ड्राइभ गर्दै हामी लुम्बिनीमा गएर एउटा भेला गरेर लुम्बिनीमा चाहिँ एउटा चाहिँ लुम्बिनी सेन्टर फर सस्टेनेबिलिटी भन्ने एउटा चाहिँ सेन्टर जसले कि चाहिँ काठमाडौँभन्दा बाहिर चाहिँ यो शैक्षिक एउटा चाहिँ क्यापासिटी बिल्डिङको चाहिँ आइडिया हामीले जेनेरेट गर्ने, त्यसमा चाहिँ विदेशबाट पनि आउने लोकल रिजनलको चाहिँ एउटा इन्टरेक्टिभ एउटा भेन्यू अहिले असाध्यै जरुरी छ। धेरै कुरो काठमाडौँमा मात्रै भयो के, त्यसको चाहिँ अलिकति बाहिरको लागि एउटा चाहिँ त्यो सुरु गरौँ भन्ने पनि एउटा चाहिँ उद्देश्यले म अहिले यो नेपाल आएको।
डाक्टर साहब कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यो अपर्च्युनिटी दिएकोमा धेरै धेरै धन्यवाद। यो त हामी 2 घन्टासम्म पनि कुरा गर्न सक्थ्यौँ जस्तो लाग्यो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर आलोक बोहरा, उहाँ न्यू मेक्सिको युनिभर्सिटीका प्रोफेसर। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।